यहाँ चाहिँ यसरी बाटो बन्दैछ, अनि त्यसपछि चाहिँ उहाँहरू बाटो बनाउँदै हुनुहुन्छ। हामी यहाँ यसरी चाहिँ हामी पहिलो आइपुगेका थियौँ। अनि उहाँहरूसँग चाहिँ हामी काँक्रे उसमा भेट भएको थियौँ। उहाँहरू चितवनको ग्रुप रहेछ। अनि उहाँहरू पनि रारा हिँड्नु भएको धेरैजना हुनुहुन्छ। ऊ पछाडि छन् नै गाडी छन्, गाडी नै गाडी। जस रमाइलो भइरहेछ। एउटा चाहिँ बाटामा आउँदा आउँदै चाहिँ सँगी साथीहरू भेट हुनुभयो, रमाइलो छ। हामी यो कर्णाली को चाहिँ नजिकै छौँ। यहाँबाट यसो तलपट्टि चाहिँ कर्णाली बगेको छ। म तपाईँहरूलाई अलिकति देखाइदिइहाल्छु, देखिएछ भने। तल चाहिँ कर्णाली खोला, कर्णाली नदी भनौँ। यस्तो छ यो सुदूरपश्चिम।
तपाईँ यहाँ दिउँसो काम गराएर हामीलाई रोक्ने, आफ्नो गन्तव्य नदिनु हुने? अब यो कति मिनट लाग्ने हो?
ओहो, कति सुन्दर ठाउँ यार है। यो भनेको चाहिँ हामी कर्णाली, अझै पनि हामी दैलेखमै छौँ। हामी आज कालीकोट गएर बस्ने प्लानमा छौँ। कर्णाली नदी तलबाट सर्र बगेको छ, हामी माथिबाट चाहिँ कुदिरहेछौँ। यतातिर आउँदाखेरि कता कति चाहिँ बाटो राम्रो, कता कति नराम्रो देखियो। जस उताको लेखी चाहिँ यतातिर अझै अलि राम्रो देखियो। यहाँ त्यो त अलिकति त्यस्तै रहेछ, तर जस हामी अलिकति चाहिँ राम्रै कुदेर आइयो। यहाँ त्यो चाहिँ पक्कै पनि पहिरो गएको अथवा चाहिँ यो खोलाले चाहिँ उ गरेको हुनुपर्छ यसलाई। मनमोहक दृश्य हेर्नलाई चाहिँ एकदम आनन्द छ। यहाँ चाहिँ बाटो नराम्रो रहेछ कान्छा। यस्ता गाडी चल्दो रहेछ यतातिर। यो चाहिँ पेसेन्जर गाडी। अलि अगाडि म अलि अगाडि गएपछि अझै क्लियरली देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ वान मिस गेम फिनिसवाला चाहिँ सिस्टम छ होइन त? तर साह्रै एडभेन्चर ट्रिप भन्नुपर्छ यसलाई, किनभने बाटो पनि त्यस्तै, ठाउँ पनि त्यस्तै। यो गाडी चाहिँ यताको यो पेसेन्जर गाडी हो, पेसेन्जर बोक्ने गाडी। यो कहाँबाट आएको रहेछ? यो नेपालगञ्ज सुर्खेत रुकुम तिलेपाटा अरे। तिलेपाटा भनेको कहाँ हो अब त्यो चाहिँ तपाईँहरूले नै गुगलमा खोज्नु होला। तिलेपाटा। अझै पनि म यताबाट चाहिँ त्यसलाई क्रस गरेपछि देखाउँदैछु। क्रस गर्दै 10।
धुलै धुलै।
हामी पनि लगभग धुलै धुलै। यहाँ बाटो साह्रै ठाडो, खोइ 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 के। यो अलिकति राम्रो बाटो, अलिकति नराम्रो बाटो।
हामी अछाम आइएछ। अछाम जिल्ला।
मिस एलपिनिसमा चाहिँ एलपिनिस बाटोमा छ नि त।
के उत्रियो?
ल हामी यो दैलेखमा आइपुग्यो होइन त। ए हामी चाहिँ सँगसँगै आएको गाडीहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा अनि अझ पछाडि एउटा सातवटा गाडीहरू छ। यो चाहिँ अन्तिम ठाउँ जहाँ चाहिँ पम्पबाट तेल पाइन्छ। 8-20 नगरपालिका 3 दैलेख भन्ने ठाउँ रहेछ। यो चाहिँ अब यहाँबाट मासतिर खालि ड्रममा मात्रै, ड्रममा राखेको तेल पाउँछ अरे, त त्यो पनि महँगो। यहाँ पनि बाहिर तल चाहिँ 216मा हालेर आएको थियो, यहाँ 226 रहेछ भनेपछि 10 रुपियाँ महँगो पऱ्यो यहाँ पनि पर लिटरमा। तर चाहिँ यहाँ just like this is the last place भन्नुपर्छ तेल हाल्नलाई। ओ कस्तो ऊ त्यहाँ पारी चाहिँ कस्तो राम्रो ढुङ्गाले छाएको घर रहेछ। धेरै राम्रो ठाउँ। जानु मिल्छ?
यो बाटो खोपेर बनाएको रहेछ। हामी जाँदैछौँ कालीकोट। आज कालीकोट बस्ने भन्ने प्लान गर्यो। तलबाट कर्णाली गएको छ। यतातिर चाहिँ बाटो यस्तो छ। ठिकै छ, एडभेन्चर मजा आइरहेछ। ठिकै छ।